हनी हन्टिङ नेपालका पहाडहरूमा सयौं वर्षदेखि चल्दै आएको एउटा साहसी परम्परा। भिरको किनारमा झुन्डिएर जङ्गली मौरीको मह निकाल्ने यो काम संसारकै सबैभन्दा जोखिमपूर्ण पेसामध्ये एक मानिन्छ। नेपालका अग्ला पहाड र कहाली लाग्दा भिरहरू, जहाँ प्रकृतिको सुन्दरतासँगै एउटा गहिरो रहस्य लुकेको छ। त्यो रहस्य हो भिर मौरी। विश्वकै सबैभन्दा ठूला प्रजातिका माउरीहरू। हजारौं वर्षदेखि यी माउरीहरूले सयौं मिटर अग्ला चट्टानहरूमा आफ्नो घर बनाउँदै आएका छन् र यही चट्टानमा ज्यानको बाजी लगाएर मह काट्ने प्राचीन परम्परा हो हनी हन्टिङ। मह काट्न जानु अघि सुरु हुँदैछ यहाँ एक पवित्र अनुष्ठान। भिरमा चढ्नु अघि वनदेवता र भिरका आत्माहरूको पूजा गरिन्छ। स्थानीयहरूको विश्वास छ कि माउरीहरू वनदेवताका सन्तान हुन्। यदि पूजा नगरी वा अशुद्ध शरीर लिएर भिरमा गएमा दुर्घटना हुन सक्छ। यो परम्पराले प्रकृतिको दोहन मात्र गर्दैन, प्रकृतिलाई सम्मान पनि गर्न सिकाउँछ। साइत हेरेर मन्त्र पढेर मात्र यी हन्टरहरूले डोरीलाई छुने गर्छन्। यसको प्रक्रिया जति रोमाञ्चक छ, त्योभन्दा कैयौँ गुणा बढी खतरनाक छ। सयौँ मिटर माथिबाट बाँस र चोयाले बुनेको भर्याङ तल झारिन्छ। सुरक्षाको नाउँमा कम्मरमा बाँधिएको एउटा डोरी मात्र हुन्छ। तलबाट हरियो स्याउला बोकेर धुवाँ लगाइन्छ, जसले मौरीहरूलाई लट्ठ पार्छ। त्यसपछि सिकारीले लामो लट्ठीको सहाराले महको घार काट्छन् र टोकरीमा थापिन्छ। यो काम सामान्य खेल खेले जस्तो पक्कै छैन। सानो गल्तीले ज्यान जान सक्ने सम्भावना हुन्छ। एउटा सानो गल्ती, डोरीको एउटा सानो चुडाइ वा हावाको वेगमा आएको परिवर्तनले ज्यान पनि लिन सक्छ। यो मह सामान्य महभन्दा निकै फरक हुन्छ। हिमाली फुलहरूबाट बनेको यो महलाई रेड हनी पनि भनिन्छ। स्वाद चाख्दा मिठो भए पनि यो काम भने निकै खतरनाक छ। हजारौं मौरीहरूको आक्रमण, भिरबाट लड्ने जोखिम अनि खराब मौसम, कमजोर भर्याङ वा डोरी, जङ्गलसम्म पुग्न कठिन यात्रा। यी सबका बावजुद पनि यो शिकार अनवरत रूपमा चलिआएको छ। तर कहिलेकाहीँ सिकारीहरू खुद शिकार बन्छन्, कति घाइते हुन्छन् र कतिपयले ज्यान समेत गुमाएका छन्। जोखिम भए पनि यो परम्परा नेपाली पहाडी संस्कृतिको महत्त्वपूर्ण हिस्सा बनेको छ। यसले गाउँको पहिचान, आय र पुस्तौँदेखि आएको ज्ञानलाई जोगाइरहेको छ। वसन्त ऋतुमा भिरमौरीले लालीगुराँस र अन्य फूलहरूको रस चुसेर यो मह बनाउँछन्। यसको असर अचम्मको छ। थोरै मात्रामा खाँदा यसले औषधि जस्तै काम गर्छ भने यो अलिकति बढी भयो भने यसले मानिसलाई लट्ठ पार्छ, नसा लगाउँछ र कहिलेकाहीँ भ्रम समेत पैदा गर्छ। यही औषधीय र नसालु गुणको कारण विश्व बजारमा यो महको मूल्य सुन जत्तिकै महँगो छ। हिजोसम्म यो केवल एउटा गाउँको परम्परा र जीविकोपार्जनको माध्यम बनेको थियो, तर आज यो म्याड हनीले अन्तर्राष्ट्रिय बजार रताएको छ। पुस्तान्तरण हुँदै आएको यो जोखिमपूर्ण कला अब युवाहरू र व्यवसायीहरूको हातमा पुग्दैछ। यसको बजार कस्तो छ? यो परम्परा र व्यवसायको सन्तुलन कसरी मिल्दैछ?
यो चाहिँ हाम्रो चाहिँ म्याड हनी स्टोर भनेर छ। हामीसँग यो हनी चाहिँ म्याड हनी चाहिँ दुईवटा क्याटेगोरीको छ। एउटा चाहिँ क्लिनिकल म्याड हनी भनेर छ, यो चाहिँ क्लिनिकल म्याड हनी भयो। अनि अर्को चाहिँ हामीसँग एलिट म्याड हनी भनेर छ।
यसको डिफ्रेन्सेस के हो?
यसको डिफ्रेन्स चाहिँ एउटा चाहिँ लेभल अफ एक्सट्र्याक्सन, यो चाहिँ around 2500 meter from the sea level भने नि यो चाहिँ 3500 meter and above the sea level। यो लेभल अफ हजुर
भिरमौरी भन्छ नि, त्यो भिरमौरीको मह चाहिँ कुन यो दुइटामा?
भिरमौरी दुइटै नै भिरमौरी हो। अब यो चाहिँ अब certain different level of extraction भयो, अनि त्यसले गर्दाखेरि चाहिँ पोटेन्सी डिफ्रेन्ट हुने भयो, कतिको माथिबाट निकालिएको छ भन्ने कुराले डिटरमाइन गर्ने भयो।
अनि यो खाँदाखेरि मान्छे कतिजना चाहिँ ढलाउँछ भन्ने त्यो खास के हो?
हजुर, यो चाहिँ अब तपाईँको राइट एमाउन्टमा खानुभयो भने चाहिँ त्यस्तो केही फरक पर्दैन। हामीले चाहिँ यसलाई चाहिँ प्रमोट गर्ने भनेको चाहिँ मेडिसिनल युजको लागि। अब यो चाहिँ अब हेलुसिनेसन, अब रिक्रिएसनल इफेक्टको लागि भन्दाखेरि पनि मेडिसिनल युजको लागि प्रमोट गर्ने हो। अब धेरै खायो भने त अराउन्ड अब 3-4 चम्चा नै खानुभयो भने चाहिँ अब त्यस्तो इफेक्टहरू पनि हुनसक्छ, नजिया, भोमिटिङ हुनसक्छ। तर अब ठिक्क एमाउन्टमा खानुभयो भने स्वास्थ्यको लागि एकदम राम्रो चिज हो।
ओके, कस्तो कस्तो कुराले फाइदा दिन्छ स्वास्थ्यमा?
हजुर, यो यसको चाहिँ अब मेन भनेको चाहिँ तपाईँको डाइजेसन रिलेटेड इस्यु होइन, तपाईँको अब ग्यास्ट्रिक अथवा अरू प्रब्लमहरू छ भने त्यसको भयो, वुन्ड हिलिङ क्यापेसिटी हुने भयो यसमा। अनि त्यसपछि तपाईँको अब यो अरू सुगर खानुभन्दा त बेटर नै भयो होइन। अब यो यी विविध फाइदाहरू छन् यसमा चाहिँ।
कति चम्चा खाने हो?
यो चाहिँ अब हामीले रेकमेन्ड गर्ने भनेको 1 टिस्पुन, अराउन्ड 14-15 ग्राम हुन्छ 1 टिस्पुन। अब बेस्ट भनेको चाहिँ सुत्दाखेरि, सुत्ने बेलामा चाहिँ तपाईँको इन्सम्निया प्रब्लमलाई पनि बेस्ट चाहिँ केही नमिसाइकन।
केही नमिसाइकन खाने कि? नेपाली उत्पादन भनिसके पछाडि त्यही अनुसारको खर्च पनि हुन्छ, फेरि बाहिरबाट रसायन पनि प्रयोग नगरेको भनेपछि अलिक बढी पनि यसको कस्टिङ होला होइन, उत्पादन कस्ट पनि तपाईँहरूको प्रडक्सन कस्ट पनि बढी होला। यो सर्वसाधारणले यसको बाइङ क्यापेसिटी कस्तो छ, किन्न सकिन्छ सकिँदैन के छ?
किन्न एकदम सकिन्छ, किन्न नसकिने भन्ने हुँदैन होइन। अब यो चाहिँ अब हाम्रो अरू त्यसलाई चाहिँ म्याड हनीलाई चाहिँ एकदम फेसिनेटिङ गराएर नेपालमै पनि डलरको रेटमा चाहिँ विथ सिपमेन्ट जोडेर बेचिराख्नु भएको छ। हामीले चाहिँ सबै नेपालीलाई चाहिँ यसको फाइदा लाभ लिन सक्नुहोस् भनेर चाहिँ नि हामीले चाहिँ नेपाली रेटमै यहाँ चाहिँ सेल गरिरहेका छौँ।
सकियोस् भनेर
अनि हामीसँग चाहिँ हामीले अघि साथीले भनेअनुसारले दुईवटा क्याटेगोरीको हनी छ, एउटा क्लिनिकल म्याड हनी, अर्को elite mad honey. Clinical mad honey चाहिँ हाम्रो 150 ग्रामको 1300बाट सुरु छ र एलिट म्याड हनी चाहिँ हाम्रो 3300बाट सुरु छ। र यो 150 ग्राम, 300 ग्राम हुँदै 600 ग्रामसम्मको प्याकेजिङ हामीले चाहिँ प्रोभाइड गर्छौँ। हाम्रो यहीँ काठमाडौँबाट नै हाम्रो एभ्रिवेयर 77 डिस्ट्रिक्टमा नै हामीले चाहिँ यहाँबाट सिपमेन्ट डेलिभरी प्रोभाइड गर्छौँ।
विदेशमा पनि पठाउनुहुन्छ त्यो त?
हजुर, वर्ल्ड वाइड सिपमेन्ट छ हाम्रो। हजुर, हामी चाहिँ एउटा प्रोडक्ट मात्र सेल गर्ने भन्दा पनि हामी होल ओभरअल एक्सपिरियन्स पनि सेल गर्छौँ। अनि त्यो सँगसँगै अनि हामी चाहिँ यो हनी हन्टिङ ओभर हार्भेस्ट पनि नहोस् भनेर हामीले within year one time मात्र हार्भेस्ट गर्छौँ। सस्टेनेबल हार्भेस्टिङ पनि हामी गरिरहेका छौँ। अनि त्यो सँगसँगै अनि हामी गाउँ गाउँमा जस्तै अब यो हनी मात्र ल्याएर एकचोटिको लागि मात्र भयो, तर गाउँको यो त हाम्रो हनी हन्टिङ भनेको त हाम्रो एउटा ट्रेडिसन हो, कल्चर हो होइन, त्यसलाई पनि त हामीले जगेर्ना गर्नुपऱ्यो। अनि त्यो सँगसँगै हामीले चाहिँ हनी हन्टिङ एक्सपिडिसन रन गर्छौँ। देश विदेशमा रहनुभएका पर्यटकहरू चाहिँ यो हेर्न चाहिँ एकदम रुचि राख्नुहुन्छ। त्यो सँगसँगै हामी डकुमेन्ट्री गर्न आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले टुर अर्गनाइज गर्छौँ र डाइरेक्टली इन्डाइरेक्टली गाउँलाई प्रमोट गर्छौँ र त्यहाँ पनि केही न केही टेवा पुऱ्याइरहेका छौँ त्यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि। र त्यहीँ नै डाइरेक्ट त्यहीँबाट चाहिँ अनि हनी कलेक्ट गरेर ल्याएर यहाँ प्रोसेस गरेर अनि हामी चाहिँ बजारमा।
बजार तपाईँहरू बनाउनु भएको छ।
भिरको छेउमा जीवनलाई जोखिममा राखेर निकालिएको यो मह केवल स्वादको लागि मात्र होइन, यो साहस, परम्परा र प्रकृतिसँगको सम्बन्धको प्रतीक पनि बनेको हुन्छ।